सम्पूर्णमा नमस्कार। साथी एकजनाले भन्नुभएको छ ब्याचलर भिजाको इन्टरभ्यूमा खान्जी चिन्ह दिनुहुन्छ कि नै होला भन्नुभएको छ। उहाँको अलिकति प्रश्न नबुझे पनि तर मैले चाहिँ हल्का मिलाएर बुझेको छु। उहाँले भन्न खोज्नुभएको ब्याचलर भिजामा चाहिँ यानि कि अहिले यो गिजिनकोको भिजामा चाहिँ आउँदाखेरि चाहिँ तपाईँको इन्टरभ्यू लिएर आउँदाखेरि चाहिँ इन्टरभ्यूमा तपाईँको खान्जीहरू सोध्छ कि सोध्दैन भनेर भन्न खोज्नु भएको जस्तो लाग्छ मलाई। त्यस्तो हो भने तपाईँलाई खान्जीहरू सोध्दैन है। तपाईँलाई सोध्ने भनेको चाहिँ खाइबा यानि कि कम्युनिकेसन, तपाईँको बोल्ने, यानि कि उसले प्रश्न सोध्छ, तपाईँको सिचिमन तपाईँलाई क्वेसन सोध्छ, तपाईँले एन्सर भन्नु पर्यो, तपाईँले आफ्नो एन्सर दिन सक्नु पर्यो है। तपाईँको नर्मल क्वेसनहरू सोध्छ। अब हाम्रो अलिकति भाषाहरू नजानेर मात्रै हो हामीले हैन, अब सबैजना अब अर्काको भाषा गाह्रै हुन्छ नि त, तर भन्न चाहिँ उसले राम्रै खोजेको, तपाईँले कतिमा पढ्दै हुनुहुन्छ, कति पढ्नुभयो, भाषा कति छ, तपाईँको हाइट वेट हैन, तपाईँ किन जापान आउन चाहन्छ, प्रश्न सजिलो हो नि त। अब तपाईँ हामी यो नेपालीमा सोधेको भए यति प्रश्न हामी भन्दैनौँ, आँखा चिम्लेर भन्छौँ। 3-4 क्लास पढेकोले मजाले भनिदिन्छ, भन्छ कि भन्दैन, हो त्यही हो। तर भाषा नहुँदाखेरि चाहिँ यही कुरा पनि हामीलाई गाह्रो हुन्छ है। त्यस कारणले गर्दा खान्जी चाहिँ सोध्दैन, खान्जी सोध्दै सोध्दैन। र तपाईँले अर्को कुरा यसैमा म तपाईँलाई के प्लस भन्छु भने इन्टरभ्यू यानि कि एम्बेसीहरूमा इन्टरभ्यू हुन्छ कि हुँदैन पनि सोध्नु भएको हुन्छ कतिले। एम्बेसीहरूमा यानि कि तपाईँको भिएफएसहरूमा गर्दाखेरि त्यहाँनिर तपाईँको बोलाउने चान्स पनि हुँदैन, इन्टरभ्यू पनि लिँदैन। तपाईँले त्यो कुरा ढुक्क हुनुहोला भन्न चाहन्छु। र आउँदाखेरि चाहिँ आफ्नो सही डकुमेन्टहरू हालेर हैन, सही डकुमेन्टहरू हालेर तपाईँले इन्टरभ्यू दिएर आउनुभन्दा पहिला धेरैचोटि बुझेर त्यो ठाउँमा के कस्तो छ, काम लगायत सबै कुराहरू बुझेर अनि मात्र तपाईँले प्रोसेस चालेर आउन सक्नुहुन्छ। र तपाईँ टेन्सन नगर्नु होला, खान्जीको त्यस्तो टेन्सन हुँदैन। तर खान्जी चाहिँ अनिवार्य छ है, पढ्नु चाहिँ यहाँ आएर चाहिँ तपाईँले धेरै खान्जीमा हुन्छ, धेरै कुराहरू खान्जीमा हुन्छ, पढ्नु चाहिँ पर्छ, तर बिस्तारै गामबात्तै गर्दै अघि बढ्न सक्नुहुन्छ भन्न चाहन्छु।